राष्ट्रपति विद्यादेवी भण्डारीको निकै कडा एक्सन, 20 जनासँग राष्ट्रपतिको 2 घण्टा पुतला दहन गरिएकोमा गुनासो नभएको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक शीघ्र प्रमाणीकरण गर्नेमा पूर्व राष्ट्रपति रामवरण यादव विश्वस्त। केपी शर्मा ओलीको निर्णयको पर्खाइमा रामबहादुर थापा बादल प्रचण्डसँग चुनाव लड्लान् त के? यसबारे सम्पूर्ण जानकारी। माओवादी केन्द्रबाट प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस भएका नेता नेकपा एमालेमा प्रवेश। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान आज सकिँदै केपी शर्मा ओलीको पहलमा सर्वोच्च फर्किने आशा। वैदेशिक रोजगारीको सिलसिलामा 14 वर्षमा 10,000 भन्दा बढीले गुमाए नेपालीहरूले ज्यान। नेपालले पाकिस्तानलाई 2 करोडको राहत सामग्री उपलब्ध गराउने डाक्टर बाबुराम भट्टराईले भने। गोविन्द केसीले 20औं पटक अनसन बस्नु सबैलाई लज्जाको विषय हो। गठबन्धनभित्रै थर्ड पोल बनाउने माधव कुमार नेपालको तयारी। प्रचण्ड काङ्ग्रेससँगै मिलेर जानुपर्नेमा अडान। अन्तत चिनिया जनकाङ्ग्रेसका अध्यक्षले भेटे केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई के भने त यसबारे सम्पूर्ण जानकारी। मधेसमा विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेकपा एमालेमा प्रवेश। 9 घण्टा बैठक बस्दा पनि सत्तारूढ दल गठबन्धनले मिलाउन सकेन कुर्सीको भागबण्डा। निर्वाचन आचार संहिता सच्याउन नेकपा माओवादी केन्द्रको माग। निर्वाचनमा अत्याधिक बहुमत आउनेवाला छ अनि मेरो नेतृत्वमा सरकार बन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। राष्ट्रपति विद्यादेवी भण्डारी र कमल थापा बीच भेटवार्ता के भयो त्यसबारे सम्पूर्ण जानकारी। भारतबाट जोगी र माग्ने आएर बच्चाहरू चोरी गरेको भन्ने भरम भएको साइबर ब्युरोको भनाई। विदेशमा रहेका नेपालीले अब पाउने भए 10% आइपिओ। कसरी दिन मिल्छ त आइपिओमा आवेदन, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकामा एकै दिन 40 भन्दा बढी संरचना भत्काइए। प्रधानमन्त्री र मन्त्रीलाई चुनावी प्रचार प्रसारमा रोक्ने आचार संहिताप्रति ठूला दलहरू भए रुष्ट। तराईमा केपी शर्मा ओलीको भाषण, यस्तो काम नलाग्ने नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नै पर्छ। नेपाल भ्रमणमा रहेका चिनिया जनकाङ्ग्रेसका अध्यक्ष लीले आज उच्चस्तरीय राजनीतिक भेटघाट गर्दै नेपालको सङ्घीय सांसद र चीनको राष्ट्रिय जनकाङ्ग्रेसबीच 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर। घर बहाल कर नबुझाएको भन्ने काठमाडौँ महानगरपालिकाको सूचनाप्रति वीर अस्पतालको आपत्ति। धरानमा पानी ल्याउन सफल भए अन्तत हर्क साम्पाङ। के भयो त यसबारे सम्पूर्ण जानकारी। र राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक विरुद्ध निकै कडा एक्सन। उता माधव कुमार नेपालले गठबन्धन तोड्ने दिए निकै कडा संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल भ्रमणमा रहेका चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुले पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चान्सुले नयाँ बानेश्वर स्थित सांसद भवनमा छुट्टा छुट्टै भेटभाट गरेका हुन्। 4 दिने भ्रमणका लागि सोमबार नेपाल आएका चान्सुले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई सोही दिन भेट गरेका थिए। मंगलबार बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हालाई भेटेपछि पूर्व प्रधानमन्त्री द्वयलाई भेट गरेका हुन्। सभामुख सापकोटाको निमन्त्रणमा नेपाल आएका चान्सुले टोलीले आज अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यसूची रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालद्वारा पाकिस्तानलाई 2 करोड मूल्य बराबरको राहत सामग्री सहयोग स्वरूप उपलब्ध गराइने भएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै पाकिस्तानमा आएको बाढीबाट जनधनको क्षति भएको जताउँदै राहत स्वरूप सहयोग उपलब्ध गराउने भएका छन्। यही भदौ 21 गते बसेको मन्त्रीपरिषदको बैठकको निर्णय अनुसार सहयोग गर्न लागि मन्त्रालयले जानकारी दिएको छ। पाकिस्तानमा विपदमा परी मृत्यु हुनेप्रति नेपाली सरकारले श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना तथा घाइतेको शीघ्र स्वास्थ्यको कामना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सङ्घीय संसदबाट पुनःपारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको नागरिकता सम्बन्धी विधेयक यथाशीघ्र निकास पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। संविधानको अधिकार र परिधिभित्रै रही राष्ट्रपतिबाट नागरिकता विधेयकलाई स्वीकार गरी यथाशीघ्र निकासी दिनु नै उत्तम हुन्छ उनले बताएका छन्। यसरी नै यस विषयले निकास पाउँछ भन्नेमा म विश्वस्त छु उनले भने। नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि अहिले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको छ। प्रतिनिधि सभाको गत साउन 6 गतेको बैठकबाट पारित गरी सभामुखबाट प्रमाणीकरण भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता सम्बन्धी विधेयक गत साउन 29 गते 8 बुँदे सन्देशसहित राष्ट्रपति कार्यालयबाट अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार गरियोस् भनी सदनमा फिर्ता पठाइएको थियो। तर जस्ताको तस्तै फेरि राष्ट्रपति विद्यादेवी भण्डारीकोमा सो विधेयकलाई फिर्ता पठाइएको छ भने 20 जनासँग राष्ट्रपतिले 2 घण्टा हिजो बिताएको जानकारी प्राप्त भएको छ। यसैबीच पुतला जलाइएकोमा आफूलाई गुनासो नभएको उनले अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, हिजो दिउँसो शीतल निवासमा 20 जनाको लर्को एकैचोटि छिरेको थियो। पेचिलो बनाइएको नागरिकता विधेयक र यसको प्रमाणीकरणबारे छलफल गर्न एक महिनादेखि नियमित रूपमा शीतल निवासमा जानेहरूको लर्को नै चलेको छ। सोही क्रममा हिजो दिउँसो 2 बजे राष्ट्रपतिले नागरिकता विधेयक मात्र नभएर राष्ट्र र राष्ट्रियताको विषयमा सङ्घर्ष गरिरहनुभएका तपाईँहरू भन्दै 20 जनालाई आफ्नो मुद्दामा थप वातावरण बनाउन देशभक्तहरू लागू पर्नुहोस् र भनेर आग्रह गरेको बताइएको छ। राष्ट्रपति सामु नागरिकता विधेयकबारे सरोकार राख्न डाक्टर राजकुमार पोखरेल लगायतका नेताहरू पुगेका थिए। नेता र कानुनविदहरू लर्को लागेर पुगेका थिए। टोलीको कुरा सुनेपछि राष्ट्रपतिले सबैलाई धन्यवाद दिएकै थिए। यसैबीच राष्ट्रपतिको भनाइ थियो, वंशजको नागरिकता पाउनु कुनै पनि अप्ठ्यारो नहुनुपर्ने हो, तर त्यस्तो नभइरहेको सुन्छु, कमजोरी कहाँबाट भइरहेको छ थाहा पाउनुपर्छ र एक्सन लिनुपर्ने उनले बताएकी छिन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आज एकै दिन 40 भन्दा बढी अवैध संरचना भत्काएको छ। अवैध रूपमा निर्माण भएका संरचना भत्काउन काठमाडौँ महानगरपालिकाले गत साउन 1 गते दिएको 35 दिने सूचनाको व्यवस्था गरेपछि यही भदौ 6 गतेदेखि त्यस्ता संरचनालाई डोजर लगाएर भत्काउन सुरु गरेको छ। उक्त कार्य अन्तर्गत हिजो काठमाडौँ नगरपालिका र तारकेश्वर नगरपालिकाको सिमानामा पर्ने गुम्बा भन्ने स्थानमा रहेको खोलालाई मिचेर बनाइएका केही टहरा र 20 सटर भत्काइएको छ। त्यसैगरी सडक मिचेर निर्माण गरिएका पर्खाललाई पनि डोजर लगाएर भत्काउने काम काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। त्यस्तै माछापोखरी चोकमा फुटपाथ प्रयोग गरी निर्माण गरिएको फलामको भर्याङ र सामाकुसीमा पनि अवैध रूपमा निर्माण गरिएको 6 टहरा भत्काइएको प्रमुख पाण्डेले बताएका छन्। हाल बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35वटा भवन रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। ती सबैलाई कानुनी दायरामा ल्याउने काठमाडौँको तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाले यही भदौ 6 गतेदेखि अवैध रूपमा निर्माण भएका र निर्माण भए अनुरूप प्रयोजन नभएका संरचना भत्काउन थालेसँगै अन्य स्थानीय तहले पनि यसलाई अनुसरण गर्न थालेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। सोमबार साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। भेटमा पछिल्लो समय विवादमा रहेको नागरिकता विधेयकबारे पनि छलफल भएको बुझिएको छ। थापा राष्ट्रपतिले चालेको कदमको पक्षमा रहेका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा यो नागरिकता विधेयक पास गर्न नहुने भन्दै आएका छन्। यसैबीच केपी शर्मा ओली समेतले र नेकपा एमाले पनि यो नागरिकता विधेयकको विरोध गरेको छ र फिर्ता पठाउनु पर्ने माग गरेको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनमा अत्याधिक बहुमत आउनेवाला छ अनि मेरो नेतृत्वमा सरकार बन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। उनले नयाँ सरकार बनेपछि विकास र समृद्धको अभियान ल्याउने बताउँदै नेपाल बुद्धिजीवी परिषदको प्रथम मध्य प्रदेश अधिवेशनको हिजो जनकपुर धाममा सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमाले अत्याधिक बहुमत ल्याउँछ, सरकार पनि बनाउने ठोकुवा गरेका छन्। एमाले सरकारमा जानका लागि नभई मुलुकलाई बर्बादीबाट जोगाउन आफ्नो पार्टीले जित्नै पर्ने जिकिर गर्दै उनले जनताको सद्भाव र एकताका लागि निर्वाचनमा गएको बताएका हुन्। सबैले मिलेर सबैका लागि समृद्ध नेपाल र खुसी नेपाल बनाउने अठोटका साथ आफ्नो पार्टी निर्वाचनमा जान लागेको केपी शर्मा ओलीको भनाइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने जस्ता योजना नेकपा एमाले अगाडि सारेको उल्लेख गर्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनले सही सरकार दिन नसके देश लोकतन्त्र विकासका लागि दुर्भाग्य हुने बताएका छन्। उद्घाटन समारोहमा नेकपा एमालेका नेता अग्नि खरेल, विष्णु रिजाल लगायतका शीर्ष नेताहरू थिए भने एमाले निर्वाचन जित्नुपर्नेमा जोड दिँदै नेपाल बुद्धिजीवी परिषद प्रथम मधेस प्रदेश अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता हिजो निर्णय लिने भन्दै सत्तारूढ दल गठबन्धनको लामो बैठक बसे तापनि ठोस निर्णय बिनै सकिएको छ। शीर्ष नेताहरूसहित सोमबार बिहान 9 बजेदेखि सुरु भएको बैठक 8 घण्टा 40 मिनट बसेर हिजो सकिएको हो। तर नतिजा भने हात लाग्यो शून्य भएको अवस्था रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका अनुसार बैठकमा छलफल लामै समय भए पनि निष्कर्ष निस्किसकेको छैन। आज लामै छलफल भयो उनले भने निष्कर्षमा पुगेको छैन। प्रचण्डको भनाइ उद्धृत गर्दै उनको सचिवालयले जानकारी दिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सिट संख्या र निर्वाचन क्षेत्रका बारेमा कुराकानी राम्रै भए पनि स्पष्ट नभएको बताएका छन्। उनले भने सत्तारूढ दल गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्र केन्द्रित भएर राम्रै कुराकानी भएको छ, तर क्लियर भई नसकेको बताउँदै 9 घण्टा बैठक बस्दा पनि गठबन्धनले भागबण्डा मिलाउन नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेकपा एमालेमा प्रवेश गरेका छन्। विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेता तथा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले धनुषाले सोमबार जनकपुरको ऐतिहासिक तिउरिया गाछीमा आयोजना गरेको वृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा उनीहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा अधिकांश नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका नेता तथा कार्यकर्ता रहेका छन्। केपी शर्मा ओलीले भव्य स्वागत गरेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा मानव तस्कर नेपाल प्रवेश गरेको खबरहरू छ्यापछ्याप्ती फेला पर्न थालेका छन्। भारतबाट जोगी र माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्तिहरू नेपालको विभिन्न भागमा भित्रिएका बच्चाहरू चोरी गरी भारत लगेर मृगौला, आँखा लगायतका शरीरका विभिन्न अङ्गहरू झिकी बिक्री गर्ने गरेको भन्दै सचेत रहन लेखिएका पोस्टहरू गलत भएको साइबर ब्युरोले बताएको छ। साइबर ब्युरोले विभिन्न व्यक्तिहरूका तस्बिरहरू संलग्न गरी सामाजिक सञ्जालमा फैलिएको भरम प्रचारप्रति नेपाल प्रहरीको गम्भीर ध्यान आकर्षण भएको बताउँदै सामाजिक सञ्जालमा पोस्ट भएको भ्रामक प्रचारमा उल्लेख भए झैँ देशभर रहेका कुनै पनि प्रहरी कार्यालयमा हालसम्म कुनै पनि माध्यमबाट कुनै पनि उजुरी तथा सूचना प्राप्त नभएको बताएका छन्। ब्युरोले सामाजिक सञ्जालमा आएका भ्रामक प्रचार विश्वास नगर्न आग्रह गर्दै यदि त्यस्ता कुनै पनि अपराध सम्बन्धी सूचना प्राप्त भएमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन समेत अनुरोध गरेको छ। साथै सामाजिक सञ्जालमा भ्रामक प्रचार गर्ने जो कोहीलाई पनि नेपालको प्रचलित ऐन कानुन बमोजिम कारवाही गर्ने सूचना जारी गरेको छ। दर्शकबिन, यसैबीच यता सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालले 10% साधारण सेयर आइपिओ पाउने नीति लिएको जानकारी प्राप्त भएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली छैठौं पटक संशोधन गरी यस्तो व्यवस्थापन थप गरेको बताइएको छ। नयाँ व्यवस्थापन अनुसार अबदेखि कुनै पनि सङ्गठित संस्थाले आइपिओ जारी गर्दा कुल जारी हुने आइपिओको 10% वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छुट्याउनु पर्नेछ। अहिले कार्यान्वयनमा रहेको कार्यविधिमा यस्तो व्यवस्था थिएन भने सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीको लागि छुट्टै बाँडफाँड गर्नुपर्ने संशोधित नियमावलीमा थप गरिएको व्यवस्थामा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल भ्रमणमा रहेका चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष ली च्यान्सुले आज उच्चस्तरीय राजनीतिक भेटघाट गर्ने भएका छन्। आज उनले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने भएका छन्। नयाँ बानेश्वरमा राष्ट्रिय सभाका अध्यक्ष तिमेल सेनासँग बिहान 9 बजे भेटवार्ताको लागि तालिका छुवाएको रहेको छ। यस्तै उनले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डलाई पनि सङ्घीय सांसद भवनमै भेट्ने तयारी रहेको छ। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग सोल्टी होटलमा भेटवार्ता हुनेछ भने त्यसपछि प्रधानमन्त्री देउवालाई भेट्न उनी बालुवाटार जाने तयारी रहेको छ। उनले भोलि दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति भवन शीतल निवासमा भेट्ने कार्यक्रम छ भने त्यसअघि बिहान भक्तपुरको भ्रमण गर्ने उनले तालिका राखेका छन्। ली पर्सि बिहान फर्किने छन्। उनको सुरक्षाका लागि भन्दै काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। 67 जनाको टोलीको नेतृत्व गर्दै हिजो नेपाल आइपुगेका जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली हिजै सभामुख अग्निप्रसाद सापकोटा सहित भेटवार्ता गरेका छन्। भेटका क्रममा नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष समारोहमा 6 बुँदे समझदारी पत्रमा सभामुख सापकोटा र अध्यक्ष लीले हस्ताक्षर गरेका हुन्।